स्वागत छ सन् 2026 को बारेमा। केही निकै गम्भीर ज्योतिषीय भविष्यवाणीहरू आइरहेका छन्। आज हामी यिनै नाटकीय पूर्वानुमानहरूको गहिराईमा पुग्नेछौँ। आखिर यी दाबीहरू के हुन् र यिनको पछाडि ज्योतिषीय आधार चाहिँ के छ त? आउनुहोस्, सँगै खोतलौं।
हाम्रो आजको छलफलको केन्द्रमा छ यो एउटा सनसनीपूर्ण दावी, 2026मा महायुद्ध हुनेछ। सुन्दाले अलि झस्काउने खालको छ, हैन? र यसले हाम्रो ध्यान पनि तान्छ। तर प्रश्न उठ्छ, यति ठूलो दावीको पछाडि ज्योतिषीय तर्क चाहिँ के होला?
तर 2026को त्यो मुख्य घटनासम्म पुग्नुभन्दा पहिले यी भविष्यवाणीहरूले तत्काल देखिन सक्ने केही संकेतहरूतर्फ पनि संकेत गरेका छन्। भनौँ न, ठूलो आँधी आउनु अघि देखिने सानातिना संकेतहरू जस्तै।
भविष्यवाणीहरूलाई मान्ने हो भने विश्वव्यापी उथलपुथलको झिल्को भारतबाटै सुरु हुन सक्छ। ठूलो राजनीतिक अस्थिरता, आतंकवादी हमलाको बढ्दो जोखिम अनि पन्जाब, बंगाल र कश्मीर जस्ता संवेदनशील क्षेत्रहरूमा अशान्ति बढ्ने पूर्वानुमान गरिएको छ। भनिन्छ, यिनै आन्तरिक तनावहरूले नै त्यो ठूलो विश्वव्यापी संकटका लागि पृष्ठभूमि तयार पार्नेछन्।
ल, अब एकछिन राजनीतिको कुरालाई थाँती राखेर ज्योतिषतर्फ लागौं। यी सबै भविष्यवाणीहरूको जड हिन्दू पात्रो अर्थात् पञ्चाङ्गमा आउन लागेको एउटा निकै महत्त्वपूर्ण परिवर्तनसँग जोडिएको छ।
हेर्नुहोस्, हिन्दू ज्योतिषमा समयलाई 60 वर्षको चक्रमा बाँधिएको हुन्छ, जसलाई संवत्सर भनिन्छ। हरेक वर्षको आआफ्नै नाम र स्वभाव हुन्छ। अहिले हामी सिद्धार्थ नामको संवत्सरमा छौं, जसलाई द्वन्द्व र तनावको समय भनेर चिनिन्छ। तर भनिन्छ, यो त आउन लागेको ठूलो उथलपुथलको एउटा सानो झलक मात्र हो।
सिद्धार्थपछि आउने वर्षको नाम हो रौद्र, र यसको अर्थ नै हुन्छ भयङ्कर वा डरलाग्दो। अब नामले नै आउने समय कस्तो होला भन्ने अलिअलि संकेत त गरिहाल्छ नि, हैन र?
यो समयरेखालाई हेरौँ त, यसले ज्योतिषीय परिवर्तनलाई अझ स्पष्ट पार्छ। अहिले हामी सिद्धार्थ संवत्सरको द्वन्द्वपूर्ण चरणमा छौं। त्यसपछि मार्च 19, 2026देखि रौद्र संवत्सर सुरु हुनेछ, जसलाई विनाशको समय मानिएको छ। र यो चक्र 2029मा गएर सकिने र त्यसपछि एउटा नयाँ विश्वको उदय हुने भविष्यवाणी गरिएको छ। ठिक छ, हामीले समय चक्रको कुरा त बुझ्यौं, तर ग्रहहरूको भूमिका नि? अब हेरौँ, ग्रहहरूको चालले 2026को घटनाक्रमलाई कसरी प्रभाव पार्छ भनेर भविष्यवाणी गरिएको छ।
यो पूर्वानुमानमा बृहस्पति ग्रहको चाल निकै महत्त्वपूर्ण छ। आउनुहोस्, यो तालिकालाई एक एक गरेर हेरौँ। सुरुमा जुन 2 सम्म बृहस्पति मिथुन राशिमा रहँदा कूटनीतिक तनाव र मिडियामा भ्रम पैदा हुने बताइएको छ। त्यसपछि यो कर्क राशिमा प्रवेश गर्नेछ र अक्टोबर 31 सम्म त्यहीँ रहनेछ। यो अवधिमा बाढी र आँधी जस्ता प्राकृतिक प्रकोपको संकेत छ, तर सँगसँगै नयाँ विश्वव्यापी गठबन्धनहरू बन्ने सम्भावना पनि देखिन्छ। र अन्तमा अक्टोबर 31 पछि जब बृहस्पति सिंह राशिमा जान्छ, विश्वले नयाँ र शक्तिशाली नेताहरूको उदय देख्नेछ भनिएको छ।
तर कथामा बृहस्पति मात्रै छैनन्। युद्धको ग्रह मानिने मंगलले भारतको सैन्य शक्ति बढाउनेछ भनिएको छ भने छायाग्रह राहुकेतुले विशेष गरी सीमानामा तनाव चर्काउने भूमिका खेल्नेछन् भनेर उल्लेख गरिएको छ। यो पूर्वानुमानलाई अझ गम्भीर बनाउने कुरा के छ भने यसमा युद्धको अवधि समेत तोकिएको छ। भविष्यवाणी अनुसार यदि 2026मा युद्ध सुरु भयो भने यो छोटो हुने छैन, बरु यो 28 डिसेम्बर 2027सम्म लम्बिन सक्ने सम्भावना छ। अब हामी स्रोतहरूले पहिचान गरेको सबैभन्दा महत्त्वपूर्ण र संवेदनशील अवधिमा ध्यान केन्द्रित गरौँ। यसलाई भविष्यवाणीको चरमोत्कर्ष पनि मानिएको छ।
ज्योतिषीय स्रोतहरूले 2026को एउटा खास समयलाई घेरा लगाएका छन्, जुलाई 12देखि अगस्त 15। यही अवधिलाई सबैभन्दा विस्फोटक मानिएको छ, जब आकाशीय र सांसारिक उथलपुथल आफ्नो चरममा पुग्नेछ भनिएको छ।
आखिर यो समय यति महत्त्वपूर्ण किन छ त? किनभने यो अवधिमा एउटा दुर्लभ आकाशीय घटना हुँदैछ। बृहस्पति, सूर्य र चन्द्रमा यी तीनवटै कर्क राशिमा एकै ठाउँमा आउँदैछन् र त्यो पनि शनिको प्रभावमा रहेको पुष्य नक्षत्रमा। ज्योतिषमा यसलाई तात्विक शक्तिहरूको एक महाटकरावको रूपमा हेरिन्छ।
यसको प्रतीकात्मक अर्थ के हो त?
ज्योतिषमा सूर्यलाई आगोको र चन्द्रमालाई पानीको प्रतीक मानिन्छ। अब जब यी दुई विपरीत शक्तिहरू एकै ठाउँमा आउँछन्, त्यसले आगो र पानी अर्थात् आगलागी र बाढी जस्ता विनाशकारी घटनाको संकेत गर्छ। तर ज्योतिषशास्त्रको एउटा राम्रो पक्ष के हो भने यसले हरेक विनाशपछि नयाँ सृजनाको ढोका खुल्छ भन्ने विश्वास पनि राख्छ।
त्यसो भए यो सम्भावित विनाशपछि के होला त? भविष्यवाणीहरू यहीँ रोकिँदैनन्। तिनीहरूले एउटा फराकिलो चक्र र नवीकरणको आशातर्फ पनि संकेत गर्छन्।
यहाँ बुझ्नुपर्ने मुख्य कुरा के हो भने यो कथा केवल 2026 को मात्र होइन। ज्योतिषीय स्रोतहरूका अनुसार हामी 2020 देखि नै एउटा ठूलो रूपान्तरणको दशकमा छौं। 2025लाई एक महत्त्वपूर्ण मोड मानिएको छ र शनिको प्रभावमा रहेको यो पुरै दशकले विश्वलाई नै नयाँ आकार दिनेछ। यद्यपि सबै ज्योतिषीहरू 2026मै सहमत छैनन्। केहीले वास्तविक सङ्कट 2028मा आउने पनि बताउँछन्। अन्तमा एउटा प्रश्नले सोच्न बाध्य बनाउँछ, के यी ज्योतिषीय पूर्वानुमानहरू साँच्चै भविष्यको नक्सा हुन् वा केवल हाम्रो वर्तमान समयको डर र अनिश्चितताको एउटा प्रतिबिम्ब? यसको जवाफ त सायद समयले नै।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।